हामी भर्खर भर्खर मात्रै आध्यात्मिक यात्रा गरिरहँदा संसारका एक से एक मुक्त पुरुषहरू, महापुरुषहरूको जीवनी बडो प्रेमपूर्वक पढ्ने गर्थ्यौँ, त्यसमाथि चिन्तन मनन गर्ने गर्थ्यौँ र साथै ती महापुरुषबाट सिकेका कुरालाई व्यवहारमा उतार्ने प्रयत्न गर्ने गर्थ्यौँ। र त्यही क्रममा मैले भगवान बुद्धको पारिल्लेख हात्ती र रमन महर्षिको गाईको बारेमा पढेको थिएँ, जसले मलाई पछिल्लो कालसम्म एउटा अनौठो कुरा, एउटा अनौठो प्रश्न मनमा सलबलाउन बाध्य पारिरहेको थियो कि रमन महर्षिको गाई, रमनजी जहाँ जहाँ जानुहुन्थ्यो त्यो गाई साथ साथ हुन्थ्यो। रमनजीको उपस्थितिमा तबसम्म गाई चुपचाप आनन्दपूर्वक रहने गर्थ्यो जति बेलसम्म रमनजी हुनुहुन्थ्यो। त्यस्तै बुद्धको कुरा गर्दा पारिल्लेख हात्तीले भगवान बुद्ध ध्यान गरिरहँदा उनलाई फलफुल टिपेर ल्याएर चढाउने गर्थ्यो भन्दा हो कि होइन जस्तो अनौठो लाग्ने गर्थ्यो। तर बडो उत्सुकता थपिरहेको थियो यी घटनाले। त्यस्तै सेन्ट फ्रान्सिस्कोको जीवनी पढ्दा अझै छक्क लाग्यो कि सेन्ट फ्रान्सिस्को जहाँ जहाँ जाने गर्थे त्यहाँ ती ठाउँका पन्छीका झुन्डका झुन्ड आएर एउटा यता एउटा एउटा टाउकोमा कता कता जिउभरि नै पन्छीहरू झुन्डिने गर्थे। यो कुरा सुन्दा पनि हामी रोमाञ्चित हुने गर्थ्यौँ। ओहो, आध्यात्मिक शक्ति भनेको त अद्भुत कुरा रहेछ। ओहो, अध्यात्म भनेको मान्छेले सोचे भन्दा, मान्छेले बुझे भन्दा धेरै फरक कुरा रहेछ। बिना शब्द पनि सञ्चार हुँदो रहेछ, बिना शब्द पनि प्यार र सौहार्द्रताको अभिव्यञ्जना अभिव्यक्त हुँदो रहेछ। यी कुरा हामीले सुन्दै आएका थियौँ। र भर्खरै मात्रै चितवनबाट हामी फर्कँदैछौँ र चितवनमा पनि यही कुरा देखियो जुन कुरा आज भन्न माहौल मिल्यो कि त्यहाँ मनोक्रान्ति म्याट्रिक्स जुन बनाइएको छ त्यो बजारको बिचैमा छ र त्यो म्याट्रिक्समा अरू साधक साधिकाहरू, चितवनवासीहरू आउँछन् जान्छन्, कोही त्यहाँ बसेर लामो समयसम्म साधना पनि गर्छन्, तर प्रायःजसो अहिलेसम्म आउने जाने सिक्ने अनि त्यसपछि आफ्नो काममा लाग्ने गर्ने गरेको पाइएको छ। यति हुँदाहुँदै पनि एउटा अनौठो घटना भर्खरै त्यहाँ मैले पत्ता लगाएको, एउटा बिरालो विगत 4 महिनादेखि मनोक्रान्ति म्याट्रिक्समा आएर जहिले पनि बस्ने गर्थ्यो, गरिरहेको छ र अद्यावधि भनाइको मतलब अहिलेसम्म, आजसम्म पनि, आजको मितिसम्म पनि बिरालो बडो शानसँग त्यहाँ साधना हुँदा, ध्यान हुँदा, प्राणायाम हुँदा ऊ केही गर्दैनन्, चुपचाप आएर बस्ने गरेको पाइयो। र त्यो बिरालोको बारेमा अघि बिहान मात्रै मैले चर्चा गरेर आएँ र त्यही प्रसङ्गमा हाम्रो कुकुरजी हुनुहुन्छ यहाँ, उहाँ पनि हामीले जुन बेलादेखि प्रवचन गर्दै आयौँ त्यो बेलादेखि उहाँ यहाँ पाल्नु भई प्रवचन बडो आनन्द साथ, बडो रिल्याक्स भई, बडो सबकन्सियस माइन्डमा गएर हाम्रो प्रवचन गर्ने काम गर्दै आउनु भएको छ। अब हजुरहरूलाई छक्क लाग्ला, कतिले देख्नु भएको होला, उहाँ कुकुर महोदय यति भक्त हुनुहुन्छ कि यहाँ मात्रै यसरी बस्नु भएको होइन। हामीले ऊ त्यहाँ शान्ति वाटिकामा प्रवचन हुँदा शनिबार यहाँ कुनै कुनै कार्यक्रमवश कार्यक्रम हुँदाखेरि उता हुँदा पनि उतै आएर उहाँ बस्नुहुन्थ्यो। त्यो कुरा पनि देख्नेहरूले देखेकै कुरा हो। त्यसकारण यहाँ रहस्य छ। के रहस्य छ रे? रहस्य छ।
यो रहस्य त्यो रमणको गाई, भगवान बुद्धको पारिल्लेख हात्ती, सेन्ट फ्रान्सिस्को पन्छीका बथानहरूसँग यो रहस्य अहिले आएर जोडिएको छ। र चितवनको बिरालोजी र यहाँको कुकुरजी। अब बिरालोजीको बारेमा मैले अलिकति कुरा भने। अब बिरालो समग्र रूपमा बिरालोकै बारेमा भन्नुपर्दा बिरालो, कुकुर र अन्य जनावरहरू अवचेतन मन, साइकिक पावर, जसलाई हामी अति इन्द्रिय शक्ति भनिन्छ, त्यो मान्छेमा पनि हुन्छ। तर त्यो सबभन्दा बेसी अहिले प्रकट गर्न सक्ने क्षमता पशुपन्छीमा हुन्छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाएका छन्। त्यसमाथि पनि बिरालोलाई पूर्वाभासको ज्ञान अरूलाई भन्दा बढी हुन्छ। र यही सन्दर्भमा पहिला पनि कोट्याएको कुरा, टाइटानिक जहाज डुब्दा त्यहाँ धेरै मान्छे मारिए, त्यो कुरा हामीले सिनेमाबाट थाहा भयो। सिनेमाले नदेखाएको, देखाउन छुटेको एउटा कुरा यहाँ जोड्नुपर्छ। टाइटानिक जहाजमा मान्छे मारिनुभन्दा पनि अगाडि अथवा जहाज दुर्घटना हुन अगाडि त्यो जहाजमा मान्छेहरूले लगेका बिरालोहरू फुट फुट हाम फालेर भागेन खोजेका थिए। एउटा अद्भुत कुरा टाइटानिकको बारेमा जुन विश्लेषण आएको छ त्यसमा बिरालाहरू एकपछि अर्को भाग्दै गएको, कहिले त भन्नाले टाइटानिक गएर जहाज ठोकिन्छ एकछिनपछि, त्यो ठोकिन अगाडि बिरालाहरू फुट फुट त्यहाँबाट भाग्न खोजेका थिए। त्यही बेला पनि कतिपय मान्छेलाई शङ्का लागिसकेको थियो अब अनिष्ट हुनेवाला छ, किन भन्नाले पछि हुने घटनालाई बिरालोले पूर्वाभासको रूपमा टिपिसकेको छ र अब यहाँ कुनै अनिष्ट हुनेवाला छ भन्ने कुरा धेरैलाई खुल्दुली मचिसकेको थियो। नभन्दै टाइटानिक जहाज आइसबर्गमा गएर ठोकिन्छ, जहाज डुब्छ र एउटा मानव इतिहासले नबिर्सने गरी दुर्घटना हुन्छ। र यो दुर्घटना मान्छेलाई त ठोकिएपछि मात्रै थाहा भयो, तर बिरालोलाई टाइटानिक जहाज ठोक्न अगाडि, ठोकिन अगाडि पनि थाहा भइसकेको थियो। त्यसैले प्राय जनावरहरूमा यो अतीन्द्रिय सक्रिय भएको पाइएको छ। उनीहरू बढी पछि हुने घटनाहरूलाई पूर्वाभास गर्न सक्ने, भुइँचालो जान अगाडि भुइँचालोको बोध गर्न सक्ने, ठुला ठुला डिजास्टर हुन अगाडि त्यसको बोध हुन गर्न सक्ने कुरा वैज्ञानिकहरूले धेरै अगाडि ठम्याएका छन्। र त्यही क्रममा अहिले यहाँ जुन कुकुर आएर बसेका छन् उहाँलाई हामीले कुकुरजी भन्नुपर्छ, किन भन्नाले हामी जस्तै उहाँ पनि मनोक्रान्ति प्रेमी हुनुहुन्छ। मनोक्रान्तिलाई बडा आनन्द साथ सपनामा पनि देखिरहनु भएको होला है। अनि उनको प्लान पनि होला कि म यो अन्तिम चोला हो मेरो कुकुरको रूपमा, अर्को जन्ममा म पनि मनोक्रान्ति योद्धा भएर गोदावरीमा 5 वर्षको ट्रेनिङ लिन आउँछु भनेर बडो त्यो आशिकाका साथ उहाँ बसिरहनु भएको छ। त्यसकारण उहाँलाई पहिला हामीले स्वागत गर्नुपर्छ। यो कुकुरसँग जोडेको कुरा मैले हजुरहरूलाई भनिदिएँ, यिनीहरूले बढी सेन्स गर्छन् र यो पनि बुझ्नुहोस्, यसरी कुकुर आनन्दसँग त्यत्तिकै बसेको होइन, यहाँ सकारात्मक शक्ति छ, सकारात्मक ऊर्जा क्रिएट भइरहेको छ। त्यो ऊर्जाको कारणले गर्दा यिनीहरू लट्ठ परेर बसेको भनेर बुझ्नुपर्छ। र जब कुकुरलाई त लट्ठ पार्न सकिन्छ, हेर्नुहोस् त यो स्ट्रे डग हो, स्ट्रे डग भनेको त्यत्तिकै छोडेको कुकुर हो। हामीले पहिला पहिला देख्दा जति फोहोरी थियो, अहिले हाम्रो प्रवचन सुन्दै गएपछि, यहाँ बस्दै गएपछि, गुरु ऊर्जा ग्रहण गर्दै गएपछि उहाँमा पनि रूपान्तरण छाएको छ है, उहाँ पनि आकर्षित भएको छ। कुन दिन चाहिँ कुकुर्नी पनि आएर बस्ने बेर छैन। अतः मलाई साह्रै खुसी के लागेको छ भने कि चितवनमा बिरालो आएर बसिदिनु, त्यो प्रवचन, त्यो गुरु ऊर्जालाई बिरालोले ग्रहण गरिरहनु र यहाँ कुकुरजीले गुरु ऊर्जालाई ग्रहण गरेर धन्य भइरहनु यो साँच्चै यो संसार बदल्ने सङ्केत हो। किन भन्नाले यहाँ एउटा यस्तो ऊर्जाले आएर बसिसकेको छ, यस्तो ऊर्जा जुन भुइँचालो जान अगाडि थाहा पाउन सक्ने यी जनावर, यी पशुहरूले अब साँच्चै यो देशमा परिवर्तन हुँदैछ, मानव जातिको लागि केही हुँदैछ भन्ने कुरा सङ्केत पनि यिनीहरूले पाएको छ भनेर बुझ्नुपर्छ। नत्र भने यत्तिकै यी पशुहरू आएर बसिँदैन। यो चितवनदेखि यहाँसम्मका कुरा मैले प्रसङ्गवश भनिदिएँ। अब यसमाथि अध्ययन, अनुसन्धान, खोज गर्ने काम त बाँकी नै छ, तर प्रसङ्ग यो, किनकि यो घटना हिजो बुद्धको पालामा पनि घटेको घटना हो, रमनको पालामा पनि घटेको घटना हो, सेन्ट फ्रान्सिस्को पालामा पनि घटेको घटना हो। त्यस्तै अहिले पनि यो घटनाको पुनरावृत्ति हुँदैछ। यसको मतलब हाम्रो सेरोफेरोमा एउटा अनौठो जीवनलाई बदल्ने ऊर्जा सुरु भइसकेको छ। चितवनमा बस्दा त्यहाँका जिज्ञासुहरू, त्यहाँका हजारौँ माडीदेखि लिएर चितवन र उता बसन्तपुरसम्मको बेल्टमा रहेका मनोक्रान्ति प्रेमीहरू, जिज्ञासुहरूको जिज्ञासाको एउटा जवाफ जुन हामीले पस्केर आएका थियौँ, त्यो जवाफ हजुरहरूलाई पनि सान्दर्भिक लाग्ने भएकोले आज मैले त्यसलाई कोट्याउनु आवश्यक ठान्छु कि मनोक्रान्तिले त्यहाँ यस्ता यस्ता बिरामीहरूलाई ठिक पारेका प्रमाणहरू हामीले भेटायौँ, जहाँ आँखै नदेख्ने, थोरै थोरै लाइट चाहिँ एकदमै पर्यो भने अलिअलि देखे जस्तो गर्ने, अनि राति त देख्दै नदेख्ने, दिउँसो पनि चाहिँ धेरै लाइट भएमा मात्रै देखिने, अन्य बेला बिल्कुलै नदेख्ने दुई दिदीबहिनीको आँखा देखिन थालेपछि चितवनवासीहरूलाई त्यसले ठुलो सन्देश छोडेको छ। मनोक्रान्ति, गुरु ऊर्जा, रेकी यसलाई अनुसरण गरिरहेका ती साना साना दिदीबहिनीहरू जसले हेर्न छोडिसकेका थिए, उनीहरूले गुमेको आँखालाई फर्काउँदा कि उनीहरूसँग सम्बन्धित चितवनवासीहरूलाई एउटा ठुलो आश्चर्यचकित पार्ने प्रमाण भेटियो, जसको कारण पनि मनोक्रान्तिप्रति उनीहरूको हौसला बुलन्द भइरहेको देखिएको छ भने त्यस्तै कुनै पनि चितवन भनेको त्यो ठाउँ जहाँका मान्छेहरूको आर्थिक अवस्था कमजोर छैन। चितवनमा आर्थिक केन्द्र पनि भएको कारणले गर्दा, नेपालको व्यावसायिक केन्द्र पनि भएको कारणले गर्दा चितवनका मान्छेहरूले अलिकति मेहनत गरेर पनि बढी फाइदा पाएका हामीले देखिरहेका छौँ। त्यसकारण उनीहरूलाई आर्थिक समस्या, आर्थिक प्रब्लम त्यहाँ देखिएको छैन। तर त्यहाँ यस्ता यस्ता रोगहरू हामीले रोगीहरू भेटायौँ, जुन रोगीहरूले माया मारिसकेका, आशा मारिसकेका, ती रोगीहरूको पनि रोग निको भएका कुराहरू एकपछि अर्को त्यहाँ प्रमाणको रूपमा आएको छ। यस कारणले गर्दा चितवनमा एउटा व्यापक रूपमा, चितवनमा भन्दा पनि अझ गाउँतिर, माडीतिर, यता बसन्तपुरतिर अझै व्यापकता छ, जहाँ अस्पताल छैन, जहाँ डाक्टर पुग्दैनन्, त्यहाँ मनोक्रान्तिले मात्र छोएर मात्रै, मनोक्रान्तिको मात्र साना साना कुराले पनि उनीहरूको रोग निको पारिरहेको सन्दर्भमा उनीहरू साह्रै खुसी थिए। र यो कुरा मनोक्रान्तिकोले दिने नौलो कुरा होइन संसारको लागि। यो कुरा हामीले बुझ्नुपर्छ। किन भन्नाले स्वस्थ मान्छेलाई बनाउनको लागि कतिपय योगासनहरू देशभरि चलिरहेको हुन्छ, अहिले त संसारभरि छ। कतिपय धार्मिक संस्थाहरू पनि छन् जसले योगासनहरूलाई चाहिँ आफ्नो मूल विषय बनाएर, प्राकृतिक चिकित्सालाई मूल विषय बनाएर मान्छेहरूलाई स्वस्थ पारिरहेका छन्। अहिले त संसारभरि यो ट्रेन्ड त चलिसकेको छ। त्यसकारण मनोक्रान्तिले यस्ता अनौठा अनौठा रोगीहरूलाई ठिक पार्यो भने यो ठुलो कुरा होइन, किन भन्नाले यो अरूले पनि गरिरहेको काम हो र मनोक्रान्तिले पनि गर्दैछ। यो आध्यात्मिक, यो प्राकृतिक चिकित्साको, यो ऊर्जाको then हो भनेर भन्दा हामीलाई ठुलो उपलब्धि जस्तो लाग्दैन। त्यस्तै रह्यो कुरा शान्तिका कुरा, मानसिक उन्नतिका कुरा, मानसिक रूपमा मान्छेहरू विचलित भइरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा, उनीहरूको विचलित मनलाई नियन्त्रणमा लिएर शान्ति प्रदान गर्ने कुरा पनि धार्मिक संस्थाहरूले संसारभर गरिरहेकै छन्। त्यसकारण स्वास्थ्य संस्था होस् या धार्मिक संस्था, यो दुई संस्थाले मान्छेहरूको शान्तिका कुरा र स्वास्थ्यका कुरा गरिरहेका छन्। मनोक्रान्तिले पनि त्यो जोड्नु भनेको ठुलो कुरा रहेन, किन भन्नाले त्यो अरूले पनि गरिरहेको कुरा हो, हामीले पनि गरिरहेको छौँ। अरूले पनि त्यस्ता उन्नति गरेका कुराहरू टेलिभिजन माध्यमबाट भनिरहेका छन्, हामीले भन्न अलिकति भ्याइरहेका छैनौँ, त्यति मात्रै हो। तर घटना उता पनि घटिरहेको हो, यता पनि घटिरहेको हो। मनोक्रान्ति यति हुँदाहुँदै, यति अरूसँग साम्यप्य हुँदाहुँदै अरूभन्दा, अरू धर्म सम्प्रदायभन्दा या अरू अहिलेसम्म चलेका धर्मदर्शनभन्दा, अरू अहिलेसम्म चलेका सिद्धान्तभन्दा, दर्शनभन्दा फरक के कुरामा छ त्यो मात्रै मैले उहाँहरूलाई बताएको कुरा यहाँ पनि सान्दर्भिक भएकोले त्यो कुरा म भन्न चाहन्छु कि स्वास्थ्य, शान्ति आदि इत्यादि भनेको अरू ठाउँबाट पनि पाइएला, तर एउटा कुरा मनोक्रान्तिले जुन गरेको छ त्यो मनोक्रान्तिको मौलिकता हो, त्यो मनोक्रान्तिको विशेषता हो। त्यो कुरामा टेकेर नै हामी यो दर्शन, यो मनोक्रान्ति अरूभन्दा भिन्न छ भनेर ठोकेर भन्न सक्ने आधार भनेको मनोक्रान्तिले हरेक युवाहरूलाई, हरेक मान्छेहरूलाई ऊ जुन चिजको लागि जन्मेको हो त्यो चिजको शिखरमा पुर्याउने वातावरण निर्माण गर्दैछ, जुन वातावरण अरू कुनै पनि संस्थाले त्यसरी एउटै संस्थाले एउटै अभियानले निर्माण गर्दैन। किन भन्नाले या त यहाँ राजनीति माहौल हुन्छ, राजनीतिक पार्टी हुन्छ, उनीहरूले राजनीतिक पार्टीले त ज्ञानीहरू त उत्पादन गर्दैनन्, राजनीतिक पार्टीले चाहिँ स्वस्थ मान्छे त उत्पादन गर्दैनन्, राजनीतिक पार्टीले अन्य कुरा छोडेर राजनेता मात्रै उत्पादन गर्छन्। त्यस्तै व्यावसायिक समूहले अरू कुरा सबै छोडेर व्यावसायिकहरू निर्माण गर्ने गर्छन्। एवं रीतले एउटा एउटा संस्थाले, एउटा एउटा अभियानले एक एक खालका मान्छे निर्माण गर्ने गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मनोक्रान्ति यस्तो अभियान बनेको छ जसले हरेक मान्छे, चाहे तपाईँ राजनीतिक क्षेत्रको हुन् चाहे होस् या कुनै पनि अन्य धार्मिक क्षेत्रको हुन् या कुनै पनि व्यावसायिक क्षेत्रका हुन् या कुनै पनि विज्ञानको क्षेत्रको हो, त्यो हामी जुन चिजको लागि जन्मेको हो त्यही चिजमा टेकेर हामी अगाडि अगाडि बढ्न खोजिरहेका छौँ र हाम्रा साधकहरूले यी कुराको प्रमाणित पनि गरिरहेका छन्। जस्तै हामीले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालको नाम अर्को सालसम्म लेखाउने भएका छौँ। हामीले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सलाई चिठी लेखिसकेका छौँ कि नेपालका मनोक्रान्ति योद्धा योगी श्री छमले 33 घन्टा लगातार बोलेर फिडेल कास्ट्रोको 32 घन्टा 27 मिनटको रेकर्डलाई हामी तोड्न गइरहेका छौँ र त्यसको लागि गिनेस बुकका टोलीलाई हामीले नेपालमा आह्वान गरेका छौँ, चिठी पठाइसकेको छ। अब त्यसको जवाफ हामीले कुरिरहेका छौँ। अब यो एउटा नेपालीले कि संसारको सबभन्दा लामो, अब संसारमा 6 अरब मान्छे छ, 6 अरब मान्छेको भएको यस संसारमा नेपालबाट त्यो पनि मनोक्रान्ति योद्धाको रूपमा आएका योगी श्री छमले 33 घन्टा बोलेर नेपालबाट संसारमा सबभन्दा लामो बोल्ने मान्छेको रूपमा संसारको ध्यान आकर्षण गर्न खोज्नु, यो खोज्नु नै महानता भयो। किनकि साहस यति भयो, साहस यति बढ्यो कि एउटा युवामा, कि हामी भट्किरहेको अवस्थामा, युवाहरू चट्किरहेको अवस्थामा, लट्किरहेको अवस्थामा एउटा युवाले आँट गरिसक्यो कि हामीले चाहिँ विश्वका मान्छेहरूलाई देखाइदिनेछौँ हामी किन जन्मेका छौँ भन्ने। यो गर्नु नै ठुलो कुरा हो र यसको लागि योगी श्री छमले आफ्नो स्वास्थ्य बनाए आफ्नो ठाउँमा छ, मनको शान्ति बनाए आफ्नो ठाउँमा छ, तर त्योभन्दा ठुलो कि हामीले एउटा नयाँ इतिहास रच्ने काम पनि मनोक्रान्तिमा टेकेर गरिरहेका छौँ कि मानव जातिका सम्पूर्ण रेकर्डहरूलाई हामीले एकपछि अर्को तोड्दै जान्छौँ। त्यसैले हामीले बारम्बार भन्यौँ, नेपाली जनताले अब एउटा नोबेल पुरस्कार होइन कतिवटा लिन्छन् हेर्दै जाने कुरा हो, किनकि हामीले त्यसको लागि वातावरण बनाइसकेका छौँ। हामीलाई पूर्णतया विश्वास छ, किन भन्नाले यो विश्वास हाम्रो प्रयोगमा आधारित विश्वास भएकोले यसको सन्दर्भमा उदाहरण स्वरूप केही कुरा म प्रस्तुत पनि गर्न चाहन्छु कि महायोद्धा छमजीले नै यही थलोमा 12 घन्टा लगातार बोलेर उहाँले एउटा नेपालको सबभन्दा लामो बोल्ने व्यक्तिको रूपमा रेकर्ड कायम गरेको केही महिना पश्चात नै, त्यसको तुरन्तै 2-3 महिना पश्चात नै योगी श्री कमले भर्खरै मात्रै 13 घन्टा लगातार इलाममा बोलेर त्यो रेकर्डलाई ब्रेक गरिदिनु भयो योगी श्री छमजीले।
अब अहिले आएर अर्को समाचार प्राप्त भएको छ। योगी श्री ngमजी अहिले जुन भुटानी शरणार्थी क्याम्पमा छन्, त्यहाँ भुटानी मनोक्रान्ति जागरण अभियानमा लागिरहनु भएको छ। उहाँले खबर पठाउनु भएको छ, भोलि उहाँले भोलिको 6 बजे बिहानबाट 14 घन्टा लगातार बोलेर योगी श्री कमको रेकर्ड पनि ब्रेक गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, एउटा युवामा आएको परिवर्तन 12 घन्टा बोलेर उहाँले देखाउनु भयो, 12बाट 13 आयो, 13बाट 14 आयो। यसरी एउटा आगोको रूपमा राम्रो कुरा पनि आगोको रूपमा फैलिन्छ, किनभने आगो चाहिँ दन्किँदाखेरि त्यसको सँगैको कुरालाई पनि उसले जलाउँछ, आगो बनाइदिन्छ। त्यो दन्किँदाखेरि उसको सँगैको कुरा पनि जलाइदिन्छ। बस खराब कुरा पनि त्यही हो। एउटा नेपालीले गडबड काम गर्यो, एउटा नेपालीले स्म्याक तान्यो भने उसँग जोडिएको अर्को नेपालीले पनि स्म्याक तान्छ। एउटा नेपालीले आत्महत्या गरेर लट्केर मर्यो भने उसँग जोडेका अन्य साथीले पनि कम्तीमा आत्महत्या गर्ने बारेमा विचार गर्न थाल्छ अनि त्यो तरङ्गको रूपमा अरूलाई पनि सार्ने काम गर्छ। त्यसकारण यो खोपडीबाट आत्महत्या जस्ता या चाहिँ अपराध जस्ता या रक्सी खाना खाएर चाहिँ बर्बाद हुने कुरा जस्ता या स्म्याक खाएर लडिने जस्ता कुराहरू एउटाले ल्यायो भने अर्कोमा सर्छ। यही नेपालीले एउटाले चाहिँ अपहरण कार्य गर्न थाल्यो भने अर्कोले पनि त्यो प्रेरणा लिएर त्यसबाट अपहरण गर्न थाल्छ। अनि यो अहिले हामीले देशमा देखिरहेका छौँ, यत्रो विधि अपहरणहरू, यत्रो विधि अराजकताहरू किन मचिरहेछन् भने एउटा नेपालीले त्यो काम गर्न साथ नै अर्को नेपालीले मजाले आँखा चिम्लेर त्यसलाई चाहिँ सिकेको छ। किनभने यसलाई प्रचार गर्ने काम ल फलाना ठाउँमा अपहरण भयो अनि 1 करोड रुपियाँ माग्यो, 60 लाख रुपियाँ माग्यो भन्ना साथ अरू नेपालीलाई पनि के लाग्छ त भन्नाले मरे मरोस् 60 लाख त पाइएला भनेर त्यो पनि लाग्न थाल्छ। त्यसकारण यस्ता समाचार त सकभर त सेन्सर हुनुपर्ने, यस्ता समाचार त विशेष विशेष मान्छेले मात्रै पढ्नुपर्ने, तर सामान्य चाहिँ मान्छेले पनि पढ्यो भने यस्ता समाचारबाट पनि भ्रष्ट मान्छेहरू यसबाट नकारात्मक समाचारबाट सिकेर नकारात्मक काम गर्न जान्छ। त्यसैले पनि हामीले भनेको जबसम्म पत्रिकामा पत्रकारहरूले पोजिटिभ कुराहरूलाई बढी प्राथमिकता दिँदैनन् तबसम्म राष्ट्रका युवाहरू भट्किन्छन्, भट्किन्छन्, भट्किन्छन्। त्यसकारण राष्ट्रका युवाहरूलाई बर्बाद गर्नुमा जति यो देशमा राजनेताहरूको हात छ त्योभन्दा ठुलो हात पत्रकारहरूको हात छ। किन भन्नाले उनीहरूले यो राष्ट्रका अपराधलाई मात्रै बेचेर अगाडि ल्याएको कारणले गर्दा नेपाली युवाहरूले अपराधलाई सिक्दै गएका हुन्। त्यो कुरा हामीले अहिले आएर छर्लङ्ग बुझिरहेका छौँ। किनभने एकातिर नेपालमा कहिल्यै नदेखेको अपराधहरू हामीले देखिरहेका छौँ भने मनोक्रान्ति अभियान अन्तर्गत भइरहेका यी रेकर्ड ब्रेक गर्ने कुराहरू हामीले एकपछि अर्को देखिरहेका छौँ। त्यसैले मनोक्रान्ति अरूभन्दा फरक यही माइनामा छ कि हामीले अरू स्वास्थ्यसँग सम्बन्धित संस्थाले जस्तै स्वास्थ्यका कुराहरू पनि हामीले द्वार खोलेका छौँ। संसारको सबै स्वास्थ्यको ज्ञान एक ठाउँमा जोडेर हामीले होलिस्टिक मेडिसिन मनोक्रान्ति चिकित्सा अगाडि सारिरहेका छौँ भने आध्यात्मिक कुरा गर्ने हो भने संसारका सबै आध्यात्मिक धर्म दर्शनलाई एक ठाउँमा जोडेर त्यो पनि हामीले जनताको लागि खुराकको रूपमा, मान्छेको लागि खुराकको रूपमा पस्केका छौँ। त्यसकारण कोही मान्छे क्रिस्चियन होलान्, कोही मान्छे बौद्ध होलान्, हिन्दू होलान्, मुसलमान होलान्, त्योसँग मतलब भएन। किन भन्नाले संसारभरका ज्ञान एक ठाउँमा, आध्यात्मिक ज्ञान पनि हामीले एक ठाउँमा ल्याउन खोजेपछि जब एउटा धर्मदर्शनले त मान्छेलाई शान्ति दिन्छ भने सारा धर्मदर्शनको द्वार खुल्यो भने त उसको लागि झन् ठुलो ज्ञानको द्वार खुल्यो भनेर बुझ्नुपर्छ। यसरी हामीले धर्मदर्शनका द्वार पनि जोडेका छौँ। यो दुईवटाको बावजुद पनि हामीले एउटा मानव जातिको लागि नै सबभन्दा ठुलो हुने गरी अभियान के चलाएका छौँ भने मान्छे स्वस्थ भएर मात्रै पुग्दैन, मान्छे मानसिक रूपमा शान्त भएर मात्रै पुग्दैन। यो रुख पनि स्वस्थ छ, हेर्नुहोस् त, हरियो छ, शान्तै पनि छ, अघिदेखि चलेकै छैन है, जहाँ छ त्यही टक्क उभिरहेको छ। खैर यसको आफ्नै भ्यालु छ। त्यो ढुङ्गा पनि स्वस्थ छ, रोग लागेकै छैन है, शान्त पनि छ, अघिदेखि त्यहीँ बसिरहेछ। त्यसरी ढुङ्गा जस्तै स्वस्थ र शान्त भएर केही फाइदा छैन। याद राख्नुहोस्, ढुङ्गा जस्तो शान्ति, ढुङ्गा जस्तै स्वस्थ हामीलाई चाहिँदैन। हामीले खोजेको भनेको स्वास्थ्य त होस् नै अनि शान्ति पनि होस् नै, तर त्यसको साथसाथै सतत क्रान्ति पनि होस्। कस्तो क्रान्ति त? रेकर्ड ब्रेकको क्रान्ति।
हामी हरेक क्षण हरेक पल हामीले मान्छेको इतिहासले यतिसम्म गर्न सकिन्छ भनेर छोडेका कुराहरू त्यो रेकर्डलाई ब्रेक गर्दै अगाडि जानु र त्यो जानुको लागि वातावरण बनाइदिनु यो मनोक्रान्तिको सबभन्दा ठुलो भिजन हो। अब हजुरहरूले कुनै दिन यहाँ हामीले कार्यक्रम पनि प्रस्तुत गरौँला कि हाम्रा माताजी इमले थम्पिनमाथि चाहिँ हिँडेर एउटा नयाँ रेकर्ड कायम अस्ति मात्रै गर्नुभयो। अब थम्पिनमाथि हिँड्नु भनेको तपाईँ कल्पना गर्नुहोस्, यस्ता यस्ता थम्पिन ठाडा ठाडा, त्यसमाथि चाहिँ नाच्न सक्नु, हिँड्न सक्नु, त्यो असम्भव थियो, त्यसले कल्पना गर्न गाह्रो थियो। माताजीले गर्नुभयो, अन्य 8 जना साधक साधिकाहरूले पनि मजाले त्यसमा हाम फाल्नुभयो, सफलता पाउनुभयो। त्यसैले एउटाले गरेको राम्रो काम यदि उनले देख्यो भने अरूले पनि त्यो टिप्छ, सिक्छ, त्यसको एउटा विज्ञान छ। त्यो विज्ञान बुझे भने हामी नेपाली जनता त्यो अवस्थामा रहने छैन जुन अवस्थामा हाम्रो सिङ्गो इतिहासमा रहेका छौँ हामीहरू सङ्कुचित भएर। र मानव जातिको चेतनामा पनि क्रान्ति ल्याउनुमा धेरै महापुरुषहरूले योगदान दिएका छन् र हाम्रो तर्फबाट पनि, नेपाली जनताको तर्फबाट पनि एउटा नयाँ योगदान हुनेछ मानव इतिहासमा नयाँ चरण थप्नुमा। अब नेपाली जनताको पनि योगदान हुनेछ, किनभने यसको आफ्नै विज्ञान चाहिँ वैज्ञानिकहरूले अगाडि सारेका छन्। त्यो विज्ञान पनि म बताउँछु र त्यो विज्ञानभन्दा अगाडि रोजर ब्यानिस्टरको कुरा म भन्न चाहन्छु। रोजर ब्यानिस्टरले, उनी एकजना डाक्टर थिए, तर उनले के सोचे भन्नाले डाक्टर हुनु भनेको के ठुलो कुरा हो र, धेरै मान्छे डाक्टर हुन्छन्, म पनि डाक्टर हुनु के ठुलो कुरा हो र, काम त यस्तो गर्नुपर्छ जुन अरूले गरेकै छैन, अरूले नगरेको गर्न सक्यो भने अरूलाई पनि ओहो अगाडि बढ्ने हौसला आउँछ। त्यसकारण यो डाक्टर सक्टर भएर चाहिँ मैले मेरो पहिचान बनाउन सक्दैन, के गर्न सकिन्छ भनेर उनले रेकर्ड हेरे त्यो बेला। अनि उनले रेकर्ड हेर्दाखेरि के देखे त भन्नाले 4 मिनेट 1 माइललाई दौड्दा दौड्दा पार गर्नको लागि मान्छेले कति छिटो जान सकिन्छ भने त्यो बेला 4 मिनेट चान्चुन सेकेन्ड्स, यदि 4 मिनेट चान्चुन सेकेन्ड्स लगाउन सकेन भने 1 माइल मान्छेले दौड्न सकिरहेको थिएन त्यो बेलासम्म। मान्छेको लिमिटेसन के थियो त भन्नाले वैज्ञानिकहरूले सारा संसारमा भन्दै थियो एउटा मान्छेले दौडेर छिटो दौडेर जति पार गर्न सक्छ त्यो भनेको 4 मिनेट हो। 4 मिनेटभन्दा कममा संसारमा कोही पनि दौड्न सक्दैन, किनभने मुटुको त्यस्तो क्षमतै छैन। यो मुटुको यति लिमिटेसन के त भन्नाले 4 मिनेटभन्दा अगाडि उनले दौड्न खोज्यो भने उसको मुटु फुट्छ र ऊ त्यहीँ गएर मर्छ। त्यसकारण 4 मिनेटभन्दा अगाडि 1 माइल कसैले पनि दौड्न सक्दैन। रेकर्ड त्यस्तो थियो, रिपोर्ट त्यस्तो थियो। यो रेकर्ड र रिपोर्टले अरूलाई झस्कायो होला, तर रोजर ब्यानिस्टरलाई उक्सायो। रोजर ब्यानिस्टरले यसलाई अध्ययन गरे, ऊ आफै पनि डाक्टर, मेडिकल्ली साइन्टिफिकल्ली यो कुरा अहिलेसम्म भएको छैन, किन भन्नाले 4 मिनेटभन्दा अगाडि कोही पनि दौड्न सकेको छैन, दौड्यो भने मुटु फुट्छ। रोजर ब्यानिस्टरले त्यसैलाई चाहिँ चुनौतीको रूपमा लिए, चुनौतीको रूपमा स्वीकार गरे र उनले भने यो काम म गर्छु, म 4 मिनेटभन्दा कम समयमा 4 मिनेटभन्दा कम सेकेन्डमा कम मिनेटमा मैले यो विश्व रेकर्डलाई तोडेर मानव जातिको यो गर्वको टाउको उच्चा गर्न चाहन्छु, उनीहरूको इतिहासमा एउटा नौलो अध्याय थप्न चाहन्छु, चाहे म मरुँ तर म गर्छु। यही सङ्कल्प लिएर रोजर ब्यानिस्टरले दौड्न थाले। बिस्तार बिस्तार उसले स्ट्यामिना बढाउँदै गए र एक दिन आएर उनले 4 मिनेटभन्दा कम, 4 मिनेटभन्दा थोरै सेकेन्ड कममा त्यो रेकर्डलाई ब्रेक गरिदिए, जुन रेकर्ड त्योभन्दा पहिला कसैले पनि ब्रेक गर्न सकेका थिएनन्। अनि सबभन्दा रमाइलो कुरा के भयो त भन्नाले रोजर ब्यानिस्टरले रेकर्ड ब्रेक गरिसकेपछि त्यसको 2-4 महिनापछि 30 जना अरू धावकहरूले पनि रोजर ब्यानिस्टरकै रेकर्ड ब्रेक गरिदिए फेरि अझै कममा। अनि संसारलाई चकित पारिदिए, ओहो साइन्टिफिकल्ली 4 मिनेटभन्दा कममा दौड्न सक्दैन भन्ने कुरा त होइन रहेछ। मान्छेको लागि कुनै पनि इच्छा शक्तिको अगाडि कुनै साइन्टिफिक कुराले पनि छेक्दैन रहेछ, त्यसकारण विशेषज्ञको कुरा पनि सुन्नु हुँदैन रहेछ भन्ने कुरा पहिलोचोटि अथवा दोस्रोचोटि तेस्रोचोटि मान्छेमा रिपिट हुन थाल्यो। अतः यो एउटा मान्छेले इच्छा शक्तिलाई बढाउने हो भने जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण स्वरूप रोजर ब्यानिस्टरको कुरा मैले हजुरहरूको सामुमा राखेँ। अनि रमाइलो कुरा, रोजर ब्यानिस्टरले 4 मिनटभन्दा कम समयमा रेकर्ड ब्रेक गर्नु रोचक भएन। त्योभन्दा रोचक के भयो त भन्नाले 30-30 जना धावकहरूले झन् कम झन् कम झन् कम समयमा, 4 मिनटभन्दा झन् कम समयमा उनीहरूले रेकर्ड ब्रेक गरे। पहिल्यै गरेको भए उनीहरूको नाम रोजर ब्यानिस्टरको भन्दा माथि आउँथ्यो, तर उनीहरूले पछि ब्रेक गरेको कारणले गर्दा उनीहरूका थोरै नाउँ मात्रै अगाडि आए। त्यसैले यो इनिसिएसन भनेको सुरु गर्नु काम भनेको जोखिमपूर्ण हुन्छ, तर गरेपछि यसले तपाईँलाई त्यो चिज दिन्छ जुन चिजको आडमा तपाईँ बाँचेर जीवन बाँच्नुको एहसास पाउँछ, आत्मसम्मान र गौरवको एहसास पाउँछ। अतः रोजर ब्यानिस्टरको कुरासँग जोडेर र मनोक्रान्ति मुभमेन्टले गरिरहेको कार्यलाई जोडेर म हजुरहरूलाई त्यो कुरा बताउन गइरहेको छु जुन वैज्ञानिकहरूले हालसालै पत्ता लगाए। वैज्ञानिकहरूले हाम्रो मस्तिष्कलाई अध्ययन गर्दै जाँदा हालसालै मस्तिष्कमा रहेका एक जातका कोषलाई, मस्तिष्कका कोषलाई नाम दिएका छन् मिररिङ सेल्स भनेर। मिररिङ सेल्स, मिररिङ भनेको ऐनामा हामी जुन हेर्छौँ त्यो कुरा जस्ताको तस्तै देखिनुलाई मिररिङ भनिन्छ। अनि यो वैज्ञानिकहरूले मिररिङ सेल्सको बारेमा जुन कुरा अगाडि सारे त्यो उनीहरूले बाँदरलाई अध्ययन गरेर सारेको हो। किनभने बाँदरहरूले यति छिटो सिक्छन्, उनीहरूलाई सिकाउँदाखेरि भाषा प्रयोग गर्नु पर्दैन, भाषा त उनीहरूले बुझ्दै बुझ्दैन, बिना भाषा उनीहरूलाई देखाउनु मात्रै पर्छ। बाँदरलाई जे गराउनु छ तपाईँले टक्क गरेर देखायो भने बाँदरले जस्ताको तस्तै गरिदिन्छ। याद राख्नुहोस्, बाँदरको एउटा खुबी के त भन्नाले हामीले उनलाई सिकाउने त भाषै छैन, उनीहरूलाई गरेर देखायो भने बाँदरले तुरन्तै टिप्छ। अनि वैज्ञानिकहरूले मेसिन लगाएर किन भयो बाँदरहरूले यति छिटो टिप्छन् भन्ने कुरा मेसिनबाट खोज्दै रहे। खोज्दाखेरि बाँदरहरूले के पायो त भने, वैज्ञानिकहरूले के पायो त भने यो बाँदरहरूको खोपडीमा जुन सेल्स छ मिररिङ सेल्स, त्यो मिररिङ सेल्सहरू फायर हुँदो रहेछ। त्यो फायर हुने भएकोले नै त्यसलाई चाहिँ मिररिङ सेल्स भनेको। त्यो कस्तो हुँदो रहेछ त भन्नाले यसरी चाहिँ बाँदरले ट्वाँ परेर पिलपिल पिलपिल गरेर हेरिरहन्छ। त्यो हेरिरहँदा आँखाले त हेरिरहेको देखिन्छ, तर खोपडीमा मिररिङ सेल्सहरू फायर भइरहेको हुन्छ। त्यो मिररिङ सेल्सहरू फायर हुनासाथ नै उनले देखेका कुरा ब्रेनमा प्रिन्ट आउट भयो, प्रिन्ट भयो। त्यो प्रिन्ट भइसकेपछि उनले सट्ट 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 गर्न सक्ने रहेछ। त्यसकारण मान्छेले महान काम गर्नको लागि उसले महान काम यो आँखाले देख्न पायो, यो कानले सुन्न पायो र उनले यो मनले भोग्न पायो भने उनले महान काम चाहिँ तुरन्तै गरिहाल्छ। अनि क्षुद्र काम, खत्तम काम, बर्बादी काम अथवा नकारात्मक काम देख्यो भने पनि उनको मिररिङ सेलले त्यसलाई टिप्दो रहेछ। हेर्नुहोस् है, खतरा के त, the problem is mirroring cell. एकजनाले चुरोट चुई चुई तानिरहेको छ। तपाईँहरूमध्ये कोही चुरोट चाहिँ समातेर जन्मनु भएको छ आमाको गर्भबाट? सुई फु गर्दै आमाको गर्भबाट त्यसरी जन्मेको होइन, नत्र आमालाई कति पोल्दो होला है। कोही पनि त्यस्ता त छैनन् हामीमध्ये। तर यो चुरोट कहाँबाट आयो हाम्रो हातमा? रक्सीको बोतल लिएर कोही जन्मनु भएको छ? नत्र भने तपाईँ त्यही अड्केर बस्नु पर्दो हो है, त्यसरी त जन्मनै सक्दैन। तर यो रक्सीको बोतल, यो प्याला, यो चुरोट, यो बियर, यो कहाँबाट आयो मेरो साथमा? यो जम्मै कुरा के त भन्नाले that is the firing of mirroring cells. मैले हेरेँ एकजना मान्छेले सुई सुई चुरोट तानिरहेको, अनि मेरो ब्रेनले जुन छ नि, यो ब्रेनले ए गरेर आँखाले देखायो उसलाई, ब्रेनमा मिररिङ सेल्सहरू हुँदो रहेछ, त्यसले चाहिँ हेर्दा हेर्दा फायर भयो। त्यो फायर हुँदै गएपछि मैले पनि चुरोट पिउने ड्यार गरेँ अथवा डेयर गरेँ, साहस गरेँ मैले। किन भन्नाले त्यो मेरो ब्रेनमा गएर रिपिट भयो। Can you imagine? एउटा मान्छेले रक्सी पिइरहेको थियो, ए यस्तैमा बियर सियर यस्तैमा पिउँछ, हेर्छु। अर्कोले टुवा परेर हेर यो रामबहादुर पैसा भयो, सफल मान्छे पनि हो, तर बियर पिउँछ। टुवा परेर हेर्दा हेर्दा त्यो टुवा पर्दा पर्दा यहाँ छाप बन्यो, हेर्नुहोस् त। अनि गएर उसले घरमा कुरकुर गरेर पिउनु थाल्यो, अथवा कुनै दिन कुरेर बस्यो, जुन दिनमा पैसा आयो पिइहाल्यो। अतः गान्धीको कुरा यहाँ 100% सान्दर्भिक फेरि पनि बन्न आयो। गलत कुरालाई हेर्दै नहेर्नु, गलत कुरा हेर्नु नै पाप हो। Can you imagine? गर्नु त कति पाप कति पाप, गलत कुरा हेर्नु पनि पाप हो भन्ने जुन गान्धीले व्याख्या गर्दै आए, उनले तीनवटा बाँदर बनाएर व्याख्या गरे यसरी। म गलत कुरा हेर्दै हेर्दैन, बाँदरले म गलत कुरा सुन्दै सुन्दैन, म गलत कुरा गर्दै गर्दैन। वैज्ञानिकहरूले यो कुरालाई यति शानदारसँग सिद्ध गरिदिएका छन् कि गलत कुरालाई गर्नै पर्दैन, तपाईँले हेरे पुग्छ त्यसलाई। तपाईँको चुरोट, तपाईँको रक्सी, तपाईँको बेइमानी, तपाईँको नादानी, तपाईँको कमजोरी, तपाईँको पलायन, तपाईँको खत्तम, तपाईँको के भएको यो? केही भएको होइन, हेरेको पाप लागे। खुब हेरिस् पनि भन्नु भएन। हेर्नुहोस्, अब हामीले यो जति पनि गल्ती काम सिके, these all are mirrors, mirroring cell, the firing of mirroring cells. हेऱ्यो ट्वाँ परेर है, ट्वाँ परेर हेऱ्यो, हेरेपछि रुमाल फेला पर्छ अनि गोजीमा हाल्नु पर्यो। Thank you very much. Anyway, observation भनेको सबभन्दा खतरनाक चिज। त्यसकारण आँखा पायो भन्दैमा जहाँ पाए त्यहाँ हेर्न मिल्दैन। याद राख्नुहोस्, आँखा छ ट्वाँ परेर यसरी यसरी चाहिँ हेर्ने गर्यो भने पाप लाग्छ मरो भनेर हाम्रा हजुर आमाहरूले भन्नुभएका कुरा अहिले त ट्याक्कै मिल्यो, वैज्ञानिकहरूले सिद्ध गर्नु। त्यसकारण तपाईँले हेर्नलाई पनि सेन्सर गर्नुपर्छ, नचाहिने कुरा हेर्दै नहेर्नु, किनकि हेऱ्यो कि ब्रेनका सेल्सहरू फायर हुन्छ, त्यो फायर हुनासाथ प्रिन्ट हुन्छ, प्रिन्ट हुनासाथ के हुन्छ, त्यो गर्न मन लाग्छ अनि डेङ्गिङ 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 हेरेर गर्छ, अनि गरिसकेपछि तेरि सिधै गरेको भनेर फेरि फर्किनु। अब त गर्दै गर्दै धर्म धर्म गर्दैन भने त फेरि भोलि फेरि ए आज एक दिन लास्ट भन्छ फेरि। हेर्नुको त खुब पाप लाग्यो। हामीसँग एउटा नाता छ, हामी नेपाली हौँ भन्ने। अब इन्डियनहरूले गर्यो भने त्यो मरे नि सर्दैन हामीमा। किन सर्दैन भन्नाले त्यो इन्डियनहरूले गरिहाल्छ नि, हामीभन्दा महान, हामीभन्दा शक्तिशाली हो कि होइन भन्नुहोस् त डायलग हो। त्यसकारण भारतीय गुरुहरूले नेपालीहरूलाई जहिले पनि सिकाउनुको कारण त्यो गुरु भनेको इन्डियन, नेपाली चाहिँ यी गुरु हुन्थ्यो भाइ, नेपाली जम्मै त गोरु उनीहरूको लागि, अनि भारतीय गुरु। यो मानसिकता नेपाली जनताको दासता हो। यो दासताबाट मुक्त नभएसम्म नेपाली जनताको कुनै पनि कल्याण छैन। त्यसकारण हामीले यो दासताको इतिहास तोड्नुपर्छ कि नेपाली जनता पनि विश्वगुरुको रूपमा भारतीयहरूदेखि लिएर संसारलाई सिकाउने दिन अब आएको छ। किन भन्नाले हाम्रा योद्धाहरूले 5 जना योद्धा भारतमा गइसकेका छन् मनोक्रान्ति सिकाउनको लागि। एउटा बर्बादी जीवन भोगिरहेका, एउटा क्षुद्र क्षुद्र जीवन भोग्न बाध्य भइरहेका हाम्रा योद्धाहरू हामी नेपालीहरूले भारतीयहरूलाई सिकाउन जान सक्ने जुन जमर्को गरे, उनीहरूले सिकाउला नसिकाउला त्यो आफ्नो ठाउँमा छ, उनीहरूले कति हदसम्म सफल हुन्छ त्यो पनि आफ्नो ठाउँमा छ। तर त्यो जमर्को गरेर भारत जानु भनेकै, भारतमा इतिहास बनाउनु भनेकै, त्यो हामी नेपाली अब दास होइनौँ, हामी नयाँ युगको आश हौँ। बस यही फरक छ मनोक्रान्तिहरूभन्दा। किन भन्नाले हामीले यही मान्छेको चेतनाको इतिहासलाई उकास्न खोजेका छौँ। यही मान्छेको इतिहास, चेतनाको इतिहासमा एउटा नौलो अध्याय थप्न खोज्दैछौँ। त्यसकारण हामीले मनोक्रान्तिको आवश्यकताको कुरा गर्दा भारतीयहरूले जतिसुकै महान कार्य गरे पनि, चिनियाहरूले जतिसुकै महान कार्य गरे पनि हामी महान बन्नै सक्दैनौँ। किन भन्नाले हामीले छुट्याएका छौँ, उनीहरू भारतीय हुन्, उनीहरू चिनिया हुन्, उनीहरूले गरिहाल्छन्। तर जब हामी सजातीहरूले, हाम्रै माझका साथीहरूले, हामीले नेपाली जनताले अनौठो काम गर्न साथ ओहो नेपाली, यो पनि नेपाली गर्न म पनि गर्छु अब भनेर लागिहाल्छन्। किनभने त्यो बेला तपाईँको सेल्सहरू, मिररिङ सेल्सले सबभन्दा बढी काम गर्छ। त्यसकारण मैले भनिहालेँ, नेपाली जनताले अब एउटा नोबेल पुरस्कार होइन धेरै जित्नेछन्। किन भन्नाले त्यो भिजन आइसकेको छ। किनभने हामी रेकर्ड ब्रेक गर्न सक्छौँ। नोबेल पुरस्कार जित्नको लागि अरू केही पनि चाहिँदैन, रेकर्ड ब्रेक गर्न क्षमता भए पुग्ने न हो। अहिलेसम्म गरेका जे जति छन् त्योभन्दा अलिकति अगाडि बढ्नेहरूले पाउने पुरस्कार न हो, त्यो पाउने दिन अब टाढा छैनन्। किन भन्नाले हामीले यो विज्ञानलाई बुझिसकेका छौँ। त्यसैले मनोक्रान्ति अभियान यो देशमा भइरहेको अरू धार्मिक संस्थाहरूभन्दा, अरू स्वास्थ्यका संस्थाहरूभन्दा यस अर्थमा फरक छ कि यसले चेतनाको इतिहासमा सम्पूर्ण 2.5 करोड नेपालीहरूको चेतनामा आगो लगाउन खोजिएको छ, आगो लगाउन खोजिएको छ, ताकि उनीहरूले संसारको लागि ज्योति दिन सकौँ। हामीले आफूलाई आगो लगाएर पनि दुनियाँलाई झलमल्ल पारिदिन सक्यौँ भने योभन्दा ठुलो धन्यता अरू के होला। दिनकरको त्यो कविता पुनः म दोहोऱ्याउन चाहन्छु, समय ने जब भी अंधेरों से दोस्ती की है। समयले जब जब अँध्यारोसँग दोस्ती लाउँछ, समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है। हामीले आफ्नै घर जलाएर रोशनी गरिसकेका छौँ। त्यसैले नेपाली जनतामा त्यो कुण्ठा, त्यो पीडाको दिन अब गइसक्यो, किन भन्नाले मनोक्रान्ति सुरु भइसक्यो भनेर बुझ्नुपर्छ। हरेक किसिमबाट यो राजनीतिक रूपमा पनि नेपाली जनता हेर्नुहोस् है, राजनीतिक रूपमा कुरा गर्दा कतिपय राजतन्त्रवादीहरूलाई यो घडीमा गणतन्त्रले पोलिरहेको होला। ओहो, राजतन्त्र गयो भने त खत्तमै होला, देश टुक्रा टुक्रा होला, बर्बाद होला आदि इत्यादि तर्क लगाएर बसिरहनु भएको छ भने उहाँहरूलाई हामीले राजालाई जोगाउन चाहने, राजा रहोस् भन्ने चाहना अझै पनि कतिपय नेपालीहरूले गरिरहेका छन्। जस्तै हामीले समाचारै पनि पढिरहेका छौँ कि नेपालमा राजा जोगाउनका लागि भरत केशरजीहरूले सशस्त्र क्रान्ति गर्ने धम्की पनि दिइसकेका छन्। नेपाली जनताले भोट हालेर नेपाली जनताको बहुमतले बहिष्कृत भइसकेका कुरालाई भरत केशरजीहरूले यदि त्यसरी भन्नुहुन्छ भने उहाँहरूले राजतन्त्र र जीवनलाई नबुझेको भनेर हामीले बुझ्नुपर्छ। किनभने राजतन्त्र भनेको कहिले पनि मासिँदैन, कहिले पनि। किन भन्नाले राष्ट्रपति पद्धति पनि राजतन्त्रको आधुनिक संस्करण नै हो। किनभने राजा जानु, राजाको नाम पो गयो, पावर कहाँ जान्छ र, राष्ट्रपति भएर आउँछ। त्यसैले फरक यति भयो कि राजतन्त्रमा एउटा राजा एउटा दरबारमा जन्मिन्छ भने गणतन्त्रमा जनताको झोपडीमा पनि राजा जन्मिन्छ। फरक त्यति होइन, त्यसलाई राष्ट्रपति भनिन्छ। त्यसैले राजतन्त्र गयो जान लाग्यो भनेर पीडित हुनु पर्दैन। भरत केशरजीहरू, तपाईँका छोराछोरी पनि राजा हुने दिन आयो भनेर खुसी मनाउनुहोस्। किन भन्नाले राजा जाँदैछ होइन, तपाईँका छोरा नाता नातिहरू कुनै दिन राजा बन्छ, राष्ट्रपति बन्छ, उनीहरूको अब सपना उच्चो हुने भएको छ। यसमा खुसियाली त यसमा पो मनाउनु पर्ने हो। किन भन्नाले कुनै चिज एउटा विदाई हुनुको मतलब कुनै नयाँ चिज सुरु हुनु पनि हो। त्यसकारण एउटा राजा गएर केही फरक पर्दैन। तपाईँको अब घर घरमा राजा हुने मानसिकता पैदा हुनु भनेको नेपाली जनताको यत्तिकै इज्जत हो, यत्तिकै सम्मान हो। यो देशमा एसएलसीमा बोर्ड फर्स्ट ल्याउने विद्यार्थीले पनि के भन्छन् भने भविष्यमा के भन्छौ भन्दाखेरि डाक्टर बन्ने, इन्जिनियर बन्ने, माने त्यहाँभन्दा माथि केही छैन। अब यो देशमा बोर्ड फर्स्ट ल्याउने विद्यार्थी भनेको त सबभन्दा मेधावी विद्यार्थी, त्यो सबभन्दा मेधावी विद्यार्थी पनि डाक्टर नै हुने हो भने ट्र्याक्टर र डाक्टरमा के फरक भयो? धेरै ठुलो भेद भएन। त्यसकारण त्यस्ता मेधावी विद्यार्थीले त के भन्नुपर्छ, ओहो म त बोर्ड फर्स्ट ल्याउन सक्ने, त्यसकारण यो देशमा म राष्ट्रपति हुन्छु भन्नु सक्नुपर्छ। किन भन्नाले यस्तै विद्यार्थीहरू भोलि गएर यो राष्ट्रको राष्ट्रपति बन्ने सपना देख्नुपर्ने हो। तर दुर्भाग्यवश हामीले अहिलेसम्म त्यस्तो देख्न सकिरहेका थिएनौँ र सौभाग्यवश देख्न सक्ने समय आइसकेको छ। त्यसकारण नेपाली जनता चौतर्फी रूपमा स्वतन्त्रताको उद्घोष गर्दैछ यो 21औं शताब्दीमा आएर। र यो कुरा हामीले यता राजतन्त्रको सिलसिलामा मात्र गरेको होइन, यो कुरा हामीले मनोक्रान्तिको सिलसिलामा मात्र होइन, चौतर्फी रूपमा 21औं शताब्दीमा नेपाली जनताको चेतनाले कोल्टो फेरिरहेको छ। अब हामी कुनै दासताको घाँडो बोकेर बाँच्ने छैनौँ भन्ने कुराका धेरै प्रमाणमा आजै मात्रै पनि मैले एउटा समाचार पाएको छु कि डाक्टर उपेन्द्र महतो जुन रसियामा हुनुहुन्छ, उहाँले रसियाको म्यानेजमेन्टको लागि म्यान अफ इयर भन्ने रसियामा नेपालीहरूले पहिलोचोटि म्यानेजमेन्टमा सबभन्दा राम्रो म्यानेजमेन्ट गर्ने पहिलो यो वर्षको रसियाको विभूतिको रूपमा उहाँलाई लिएको छ। त्यो हाम्रो लागि सबैको लागि सुखद समाचार हो।
नेपाली जनताको, नेपालीहरूको म्यानेजमेन्टले रसियाको सबभन्दा सर्वोच्च त्यो म्यानेजमेन्टको म्यान अफ इयर भन्ने उपाधि हासिल गर्छ भने हामी कम छैनौँ भन्ने कुराको अर्को पनि यो सन्देश हो। नेपाली जनतालाई मौका दिने हो भने उनले संसारलाई हाँक्न सक्छ। धेरै ठाउँमा हाँक्ने क्रम सुरु भइरहेका छन्। त्यही क्रममा उपेन्द्र महतोजीको यो उपलब्धिलाई पनि हामीले गर्वसाथ हेर्नुपर्छ। किन भन्नाले जब हामीले ती कुराहरूलाई, ती उपलब्धिलाई गर्वसाथ हेर्छौँ अनि मात्रै हाम्रो ग्लियल सेल्सहरू, हाम्रा चाहिँ मिररिङ सेल्सहरू फायर हुन थाल्छ। अनि हामीले पनि ओहो नेपाली भनेको त चान्चुन होइन रहेछ, चान्चुन होइन नोटै रहेछ भनेर बुझिन्छ। अब मैले नेपाली जनता नोट त कहिल्यै भएको देखिनँ। नेपाली जनता आफूलाई खुद्रा ठान्छन् है। मैले नेपाली जनतालाई नोट त देखेकै छैन, म नेपाली जनतालाई चेक देख्छु, चेक। त्यसलाई अलिकति साइन गर्नुपर्छ, बजाउनुपर्छ, जति पनि पैसा निस्कन्छ। त्यसकारण नेपाली जनता त ब्ल्याङ्क चेक हुन्, ब्ल्याङ्क चेक, जसले भविष्यको सारा संसारलाई किन्न सक्ने ताकत यी जनतामा आउनेछन्। किन भन्नाले नेपाली जनताले संसारकै सबै रेकर्डलाई ब्रेक गर्ने सपना देखिसकेका छन्। आखिर सपना नहो, एक दिन सपना देख्ने, भोलिपल्टबाट काम सुरु हुन्छ, पर्सि त्यसको अगाडि बढिन्छ। यात्रा लाखौँ पाइलाको किन नहो, सुरु त एकै पाइलाबाट सुरु हुन्छ। अतः हामी यही मनोक्रान्ति अभियानले 2.5 करोड भन्दा बेसी नेपालीहरू रेकर्ड ब्रेक गरेर संसारको एउटा नौलो मानवको रूपमा अगाडि जाने द्वार खोल्दैछ। त्यसैले यो अरू मुभमेन्ट भन्दा ड्रास्टिकल्ली फरक छ, यसको भिजन फरक छ र 21औं शताब्दीको सिजन पनि फरक छ। यो कुरा बुझ्नु। त्यसकारण यस खुसियालीमा, यस उपलब्धिमा हामी नाच्ने हो कि चिज हेरेर म कमजोर हुन्छु। कमजोर चिजलाई हेऱ्यो भने आफू पनि कमजोर हुन्छ, बर्बादीलाई हेऱ्यो भने आफू पनि बर्बादी हुन्छ। बर्बादीलाई हेर्नु, बर्बादी कमजोर चिजलाई हेर्नु आफै कमजोर बन्नु हो। त्यसकारण पहिलो सङ्कल्प हाम्रो हुनुपर्छ, म कमजोरी चिजमा ध्यान लाउँदिनँ, कमजोरीलाई हेर्दिनँ, मैले मात्र शक्तिशाली चिजलाई हेर्छु, शक्तिशाली चिजमा मात्रै ध्यान लगाउँछु र त मेरो सेल्सहरू फायर हुन्छन्। यसकारण हामीले यहाँबाट सङ्कल्प, आजबाट लिनुपर्ने सङ्कल्प, म त्यो तुच्छ निच साना साना झुर पटास चिजहरू हेर्दिनँ आजबाट। किन भन्नाले त्यो हेऱ्यो भने मलाई पनि त्यस्तै बनाउँछ। म आज जे भएँ त्यो मेरो अब्जर्भेसनको कारणले हो। त्यसकारण आजबाट हामीले एउटा सङ्कल्प लियौँ कि म कमजोर चिज हेर्दिनँ, अनि दोस्रो म शक्तिशाली चिजमा मात्रै ध्यान लाउँछु। कसले पुरुषार्थ गर्छन्, कसले महान काम गर्छन्, यो राष्ट्रलाई महान काम गरेर तह लाउने मान्छे को को छन्, यो दुनियाँमा कस्ता कस्ता मान्छे जसले चाहिँ महान काम गरिरहेका छन्, म ध्यान त्यहाँ केन्द्रित गर्छु भनेर ध्यान लगाउन साथ तपाईँका सेल्सहरू फायर हुन थाल्छन् र तपाईँको महानताको द्वार खुल्न थाल्छ। त्यसकारण आजबाट हामीले यही सङ्कल्प लियौँ। यो आँखाको कुरा भयो, कानको कुरा पनि त्यही हो कि हामीले कुनै शब्दलाई, नकारात्मक शब्दलाई, कमजोर शब्दलाई बारम्बार बारम्बार दोहोऱ्यायौँ भने, दोहोऱ्यायौँ भने त्यो रियालिटी बन्छ। त्यसकारण मलाई कमजोर पार्ने तुच्छ कुराहरू, साना साना झिना मसिना कुरा म आजबाट सुन्दिनँ, म त्यसको लागि कान थुनिदिन्छु। मलाई त्यस्तो कुरा सुन्नुको कुनै आवश्यकता छैन, किनकि त्यो सुनेपछि म महान महान जसले मलाई चाहिँ उकास्छ त्यही कुरामा मात्रै ध्यान लग्छु भन्ने सङ्कल्प गऱ्यौँ भने हामी निश्चय पनि त्यही मान्छे रहने छैनौँ। र त्यसको लागि एउटा रमाइलो प्रसङ्ग पनि भनिदिइहालौँ कि हाम्रो भूतपूर्व राष्ट्रिय गानलाई एकचोटि मध्यनजर राखेर के लाउँ, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। ल हेर्नुहोस्, यसैमा हाम्रो राष्ट्रिय गानमै के लेखिदियो त भन्नाले पञ्चायत कालदेखि श्रीमान रे श्रीमान गम्भीर, साह्रै गम्भीर, प्रचण्ड, किनभने उनी नेपाली हुन्। गम्भीर, प्रचण्ड, प्रतापी भनेको सुरवीर, प्रचण्ड प्रतापी भूपति, पूर्वदेखि पश्चिमसम्म कब्जा गर्थे। ल हेर्नुहोस् त, यस्ता कुरा राष्ट्रिय गानमा राखेपछि राजतन्त्र पतन हुँदैन कि क्या? त्यसकारण यो देशमा प्रचण्ड र राजतन्त्रलाई सिध्याउने काम कसैले गर्यो भने त्यो राष्ट्रिय गानले पनि गर्यो भनेर बुझ्नु। अहिले मैले ठट्टाको पारामा भने, तर कुरो यही हो हजुर, कुरो यही हो। कुनै नकारात्मक कुरा है नचाहिने कुरा या चाहिने कुरा तपाईले त्यसलाई बारम्बार दोहोऱ्यायो भने झुट सत्य बन्छ। हिटलरले पनि त्यही प्रमाणित गरेको हो, झुटलाई 100 पल्ट दोहोऱ्यायो भने त्यसले सत्यको काम गर्छ। प्रचण्ड प्रतापी, प्रचण्ड प्रतापी, प्रचण्ड प्रतापी, भूपति भूपति भन्दा भन्दा अहिले भूपति नै भयो। नेपाली जनताले पनि भोट दिएर जिताएर भूपति हो भनिदियो। अब अमेरिकाले फुर्ती लाएर आतङ्कवाद भन्दा भन्दै हात मिलाउन पुग्छ। त्यसैले एउटा कुरा बुझ्नुहोस् मित्र, यो ठोकेर बुझ्नुहोस् कि हामीले के काम गर्दैछौँ त्यो अर्थपूर्ण हुँदैन जीवनमा। हामीले किन त्यो काम गर्दैछौँ त्यो हो अर्थपूर्ण कुरा। त्यसकारण केसँग नजानुहोस्, हामीले यो गर्छौँ कि त्यो गर्छौँ त्यो ठुलो कुरा होइन, त्यसको अर्थ के हो। हामीले हतियार बोक्यौँ या नाङ्गै हिँड्यौँ त्यो अर्थपूर्ण होइन, तर त्यसको उद्देश्य के हो, हामी के भन्छौँ त्यसको उद्देश्य के हो, हामीले के गर्छौँ भन्दा पनि ठुलो कुरा त्यो किन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण जब मान्छेले हतियारै उठाएर पनि लडाइँ नै लडेर पनि हत्या गर्नु भनेको राम्रो कुरा होइन, रगत बगाउनु मान्छेको राम्रो कुरा होइन, तर उद्देश्य महान राखेको कारणले गर्दा त्यसलाई नेपाली जनताले क्षमा दिएर बसिदिएको छ, किनभने उद्देश्य महान। त्यसैले हामीले के गर्दैछौँ काम, तुच्छ काम, मैले कसैको रगत बगाएको छैन, केही बगाएको छैन, मुख पनि बगाएको छैन, रगतको कुरा त के है। म सोझो मान्छे भन्दैमा नेपाली जनताले मान्छ, कसैले पनि मान्दैन। तपाईँले के रगत बगाउनुहुन्छ कि दुध बगाउनुहुन्छ कि मुख बगाउनुहुन्छ त्यो जनताले वास्ता गर्दैन। तपाईँले किन मुख बगाउने, किन दुध बगाउने, किन रगत बगाउने भन्नुहोस्। यदि उद्देश्य महान छ भने हरेक कर्म महान बन्न सक्छ भन्ने उदाहरण इतिहासभरि नै पाइन्छ। यो कुरा याद राख्नुहोस्। स्वस्थानी व्रत कथामा मैले सकारात्मक विद्रोहमा लेखेको कुरा पनि त्यही हो। ब्रह्मा विष्णु महेश्वरका धेरै काला कर्तुतहरू मान्न सकिन्छ, त्यहाँ थुप्रै काला कर्तुतहरू छन्, तर त्यति हुनुको बावजुद पनि उनीहरूलाई भगवान भनेर पूजा किन गरियो त भन्नाले थोरै काला काला कर्तुत देखायो भने धेरैभन्दा धेरै पुरुषार्थ देखाउँदै गए। यही हो सन्देश जीवनको। दुई चारवटा काँडा बोक्दैमा झार झार हुँदैन। हेर्नुहोस् है, संसारको सबभन्दा सुन्दर फुल कोही छ भने त्यो गुलाब हो, सबैलाई थाहा छ। तर सबैभन्दा सुन्दर फुल निस्कनको लागि सबभन्दा कुरूप काँडालाई स्वीकार नगरीसम्म सबभन्दा सुन्दर फुल जन्मिँदैन। त्यसकारण हामी कमजोर र क्षीण हुन भएर किन बाँच्यौँ त भन्नाले हामी काँडाबाट डराउँछन् र त गुलाब जीवनमा कोही नै पलायो। याद गर्नुहोस्, यदि गुलाबको आशा छ भने काँडासँग मुकाबिला गर्न सिक, स्वीकार गर्न सिक, ठिक छ काँडालाई, बस यही हो। त्यसकारण त्यसकै लागि हामीले त्यो विज्ञानलाई बुझ्नुपर्छ कि हाम्रो उद्देश्य के हो। यदि उद्देश्य महान छ भने मान्छे सानोतिनो कुरामा अल्झिँदै अल्झिँदैन। सानोतिनो कुरामा अल्झिने मान्छे त त्यो हो जसको उद्देश्य महान छैन। महान उद्देश्य नभएपछि उनी सानो सानो कुरामा भट्किरहेका हुन्छन्। त्यसकारण के लिनु उद्देश्य ठुलो, आखिर उडी छुनु छ चन्द्र एक। सानो ठुलो उद्देश्य लिएर चन्द्रलाई छुनु नै जीवनको सार्थकता हो भन्ने कुरा देवकोटाले यो कविताबाट जुन प्रकट गर्नुभयो, देवकोटा बित्नु भएको धेरै पछि भए पनि हामीले यसलाई चुनौतीको रूपमा लिएर छोएर हेर चन्द्र छ शक्ति केन्द्र, संसार फेर्नु पर्छ आफै बनेर इन्द्र।
किन भन्नाले राष्ट्रपति पद भनेको राजा नै हो, तर राजा दरबारमा जन्मेर शासन गर्ने होइन। आफ्नो बुद्धि र ज्ञान लगाएर राजा बन्ने ताकत छ भने स्वागत छ। यो राजा बन्ने अनुरोध नेपाली जनताले, नेपाली इतिहासले पहिलोचोटि नेपाली जनतालाई साँचो अर्थमा जो सबभन्दा बुद्धिमान छ, जो सबभन्दा साहसी छ, जो सबभन्दा योग्य छ, त्यो नै राजा बन्न लायक छ भन्ने कुराको द्वार पहिलोचोटि 21औं शताब्दीमा खोलिएको छ। अतः यो द्वार खोलिदिने माओवादीका शहीदहरू र हाम्रा अन्य पार्टीका मान्छेहरू जो लड्दै शहीद भए उनीहरूलाई हामीले सलाम टक्र्याउनै पर्छ कि नेपाली जनता पहिलोचोटि सार्वभौम सत्ता सम्पन्न भएको एहसास पहिलोचोटि हुँदैछ। यो बाहिरको युद्धको पाटोको कुरा गरेँ मैले, बाहिरको जितको कुरा गरेँ मैले कि नेपाली जनता अब कसैको दास होइन, नेपाली जनता अब कुनै लास होइन, ऊ अब विश्वको एउटा आश हो, विश्वको एउटा पहिलोचोटि राजतन्त्रलाई समाप्त गरेर एउटा नौलो युगमा नेपाली झोपडीमा, पूर्व मेचीदेखि पश्चिम महाकालीको झोपडीमा पनि अब राजा जन्मिने दिन आएको छ। नत्र भने यो अधिकार नारायणी हिटी दरबारले पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली जनताको सम्पूर्ण अधिकार ओगटेर बसेकोमा त्यो अधिकारबाट नेपाली जनताले उनीहरूलाई च्युत गरिसकेका छन्। यसकारण यो हाम्रो आधा विजय हो। यसले पहिलोपल्ट नेपाली जनताले पनि जे पनि गर्न सक्छ, जे पनि गर्न सक्नको लागि नै उनीहरू जन्मेका हुन् भन्ने कुरा जनयुद्धले सिद्ध गरिसकेको छ। अब यो त जनयुद्धको कुरा, मनोक्रान्तिको कुरा त गर्छु है भर्खर। यो आधा पाटो बाहिरको युद्ध जितिसकेको छ, अब आधा पाटो भित्रको लडाईँ लड्न बाँकी नै छ। त्यसकारण जहाँ जनयुद्धका पाइलाहरू रोकेर विजय पताका उडाउँछन्, मनोक्रान्तिको युद्ध त्यहाँबाट भर्खर सुरु हुन्छ। किनभने बाहिरको युद्धको पाटोले एउटा वातावरण निर्माण गर्छ, बाहिरको युद्धको पाटोले एउटा अनुभूति दिन्छ मान्छेलाई कि अब वातावरण बनिसकेको छ, यो वातावरणमा हरेक कुरा सम्भव हुन्छ। यो कुरा याद राख्नुहोस्, किनभने संसारमा कुनै पनि घटना घट्न छैन, संसारमा कुनै पनि घटना असम्भव तबै मात्र हुन्छ जब वातावरण त्यसको लागि प्रतिकूल हुन्छ। वातावरण अनुकूल हुने हो भने हरेक घटना एउटा स्वाभाविक घटनाको रूपमा घट्न थाल्छ। उदाहरणको लागि हामीले के बुझ्नुपर्छ भने तपाईँले समाति राख्नु भएको पानी, तपाईँले पिउने पानी भनेको तबसम्म मात्रै पानी हुने हो जबसम्म यहाँको वातावरण चिसो हुँदैन। वातावरण चिसो हुँदा हुँदा 0 डिग्रीमा पुग्दाखेरि हरेक पानी बरफ बन्छ। अतः पानी भनेको वातावरणले मात्रै निर्माण गरेको कुरा हो। अझ वातावरण त्यसको तातो पर्यो भने त्यो पानी बाष्प भएर बादल बनेर आकाशमा उड्न थाल्छ, बाष्पीभूत हुन थाल्छ। त्यसकारण पानी बन्ने हो कि या बरफ बनेर बस्ने हो कि या बाष्पीभूत हुने हो कि, यो जम्मै कुरा वातावरणको कुरा हो। त्यसकारण नेपालमा पहिलोचोटि एउटा राजनैतिक वातावरण निर्माण भएको छ जहाँ जनताका छोरा राजा हुन सक्ने भावना, राष्ट्रपति हुन सक्ने भावना यो हैसियत र आँट जनताले पहिलोचोटि निर्माण गरेको छ। त्यसकारण मैले भनिहालेँ कि आधा युद्ध जितिसकेको छ, आधा भूमि कब्जा भइसकेको छ, अर्को आधाको अर्को आधा याद राख्नुहोस्। किन भन्नाले हरेक मान्छे प्रचण्ड बन्दैन, यो कुरा याद राख्नुहोस्। हरेक मान्छे विश्वेश्वर प्रसाद कोइराला बन्दैन, हरेक मान्छे पुष्पलाल बन्दैन। यदि वातावरण उसले निर्माण गर्न सकेन भने उनीहरू थोरै प्रचण्ड जन्मेर, थोरै विश्वेश्वर प्रसाद कोइराला जन्मेर, थोरै थोरै मात्रै महापुरुष जन्मेर यो संसारको कल्याण हुँदैन, यो राष्ट्रको कल्याण हुँदैन। त्यसको लागि घर घरमा प्रचण्ड जन्मनुपर्छ, घर घरमा बाबुराम जन्मनुपर्छ, घर घरमा बीपी कोइराला जन्मनुपर्छ, अनि मात्रै युगले कोल्टो फेर्छ। त्यसकारण राजनैतिक क्रान्तिले एउटा प्रचण्ड जन्माउँदो होला, राजनीतिक क्रान्तिले एउटा बीपी कोइराला जन्माउँदो होला, राजनीतिक क्रान्तिले एउटा बाबुराम जन्माउँदो होला, तर मनको क्रान्तिले घर घरमा प्रचण्ड जन्माउन सक्छन्, घर घरमा बाबुराम जन्माउन सक्नेछन्। अतः आधा युद्ध लड्न त अझै अगाडि बाँकी छ। त्यसकारण हामी इतिहासमा देखेका छौँ, जहाँ जहाँ राजनैतिक युद्ध सफल भयो त्यहाँ त्यहाँ थोरै महापुरुषहरू जन्मे, तर उनीहरूलाई महापुरुष बनाउनको लागि बन्दुक लिएर लडेका सेनाहरू त सेनै हुन्। उनीहरूलाई महापुरुष बनाउनको लागि सडकमा गोली खाएका त गोली खाएर अपाङ्गै भएर बसेका छन्। उनीहरूलाई महापुरुष बनाउनको लागि लाखौं जनताले दिएको पसिना र खुन त त्यहाँ छँदैछ। त्यसको तिरो कसले तिर्छ? त्यसको बदला कसले तिर्छ? त्यसकारण राजनैतिक युद्ध आधा युद्ध मात्रै हो, राजनैतिक विजय आधा विजय मात्र हो, राज्य जित्नु भनेको आधा युद्ध जितेको मात्र हो। अर्को आधा युद्ध हरेक मान्छेभित्र सुतेको प्रचण्डलाई नजन्मासम्म, नजगासम्म, हरेक मान्छेभित्रको बीपी कोइरालालाई नजन्मासम्म, नजगासम्म यो राष्ट्रको कल्याण हुनेवाला छैन। त्यसकारण हामी चाहन्छौँ कि कि आधा काम माओवादीहरूले जनयुद्ध लडेर पुरा गरे, अब आधा काम हामी मनोयुद्ध गरेर पुरा गर्नेछौँ। अतः त्यही मनोयुद्धको एउटा झल्को हो। हाम्रा साधकहरूले जुन एउटा सानो प्रदर्शन गरे त्यो मनोयुद्धको एउटा झल्को हो। यदि हामीले मनोयुद्ध चाहिँ जित्न सक्यौँ भने हाम्रो लागि लिमिटेसन ब्रेक हुन्छ। कति साथीहरूको मनमा त्यही होला, आगोमा त हिँड्यो, ल हिँड्यो, हिँडेर के भएर ल फेरि निस्क्यो है, के ठुलो कुरा भएर सर हिँड्यो, वाइ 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 गरे निस्किहाल्यो। अब के भयो त? अब के भयो? मनको सीमा तोडियो। मनको सीमा कि मनले अहिलेदेखि बाउबाजेको पालोदेखि यही भन्दै आएको थियो, आगोले पोल्छ पोल्छ पोल्छ, यी पोल्छ पोल्दैन। याद राख्नुहोस् यो कुरालाई, आगोले पोल्दैन, आगोलाई पोलाउनु पर्छ। जब तपाईँको मन आगोले पोल्छ भनेर लाग्छ, पोलिहाल्छ। जब मनलाई भन्नुहोस्, त्यो अन्तर्मनलाई पोल्दैन कुनै आगोले, मलाई पोल्ने आगो यो धरतीमा जन्मेकै छैन, ल ध्यान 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 पोल्दैन। मनको सीमा तोडियो। अब यो पनि बुझ्नुहोस्, जसले आगोको यो अन्धविश्वास आगोले पोल्छ भन्ने अन्धविश्वासलाई जसले जित्छ, उसले यो अन्धविश्वास पनि जित्छ कि नेपाली जनताले केही गर्छ, ऊ राष्ट्रपति बन्छ, उसले नोबेल पुरस्कार जित्छ। अतः आगोमा हिँड्न सकेपछि ओहो, हजारौं वर्षको विश्वास एकाएक अन्धविश्वास भइदियो, एकाएक विश्वास अन्धविश्वास भइदियो। आगोले पोल्छ भन्नु त अन्धविश्वास पो होइन, हो रहेछ। ए पोल्छ भने पोलेको रहेछ, पोल्दैन भन्यो भने नपोल्ने रहेछ। बस तपाईँले अहिलेसम्म मैले गर्न सक्छु कि सक्दैन भनेर कति इन्टरभ्यूमा फेल भयो होला, कत्रो ठुलो कल्पना गरे होला, कत्रो महान लक्ष्य बनायो होला, खै सक्छ कि सक्दैन, सक्छ कि सक्दैन गर्ला कि सानो सानो कुरामा अल्झ्यौँ हामीहरू। हो, यो लिमिटेसन, यो माइन्ड ब्यारियर जसले तपाईँलाई सानो बामपुड्के बनाइदिएको छ, यो बामपुड्के बनाइने यो माइन्ड ब्यारियर होइन। मैले चाहे भने जे पनि गर्न सक्छ, लज्जा। याद राख्नुहोस्, अहिलेसम्म हामीसँग नजिर यही छ, इतिहास यही छ कि नेपाली जनताले नोबेल पुरस्कार जित्दैन, जितेकै छैन। होइन, अब हामी जित्छौँ, हेर्दै गर। तपाईँको हजारौँ वर्षको यो बन्धनलाई एकाएक समाप्त पारिदिन्छ। तपाईँको आमा बाबुबाट ल्याएको यो बन्धनलाई, यो सानो सानो छिद्र कुरामा अल्झिने यो बन्धनलाई हेर्दा हेर्दै तोडिदिन्छ। किन भन्नाले ओहो, म भित्र त मभन्दा पनि शक्तिशाली ताकत पनि हुँदो रहेछ, मभन्दा पनि विराट दिव्य पुरुष पनि हुँदो रहेछ, त्यसलाई मैले जगाउन सकेँ भने असम्भव भन्ने केही पनि छैन। बस यही असम्भव केही पनि छैन। त्यसकारण यहाँ आगोमा हिँड्ने सवाल होइन। यहाँ जीवनमा जहाँ जहाँ म चाहिँ डराएर अगाडि बढ्न सकिनँ, अब सक्ने भएँ, यसको मतलब म जे पनि गर्नु, अब मलाई कुनै घेरा, कुनै बन्धनले रोक्न सक्दैन। दुनियाँमा कुनै पर्खाल छैन जसले मलाई छेकुन्, दुनियाँमा कुनै त्यस्तो असम्भव कुरा छैन जसले मलाई रोकुन्। मेरो हौसलालाई अब कसैले पस्त गर्न सक्दैन, किनकि यो हौसला बुलन्द भइसकेको छ। आगोमा हिँड्न सक्ने मान्छे अग्नि विजयीलाई अरू के हुन सक्छ? र यो पनि याद राख्नुहोस्, यसरी हाम्रो हौसला जब बुलन्द हुन्छ, मान्छेले आकाश छिचोल्ने, आकाश छुने सपना देख्न थाल्छ। किनकि वैज्ञानिकहरूले गरेको यही हो अहिलेसम्म। जुन जुन कुराहरूले असम्भव भनेका थिए, वैज्ञानिकहरूले सम्भव बनाएका थिए। र एउटा वैज्ञानिकले सम्भव बनाएपछि राइट ब्रदर्सले प्लेन बनाउँदा 12 सेकेन्ड उडाएका थिए, के ठुलो उडाइयो। तर राइट ब्रदर्स पछि अहिले 24 घन्टा प्लेन उड्दैछ आकाश। Can you imagine? त्यसकारण हामीले एउटा सानो फड्को हो आगोमाथि हिँड्नु, तर यसले हजारौं वर्षका हाम्रा अन्धविश्वास कि सक्दैन सक्दैन भनेर पछाडि हट्ने बानीलाई सक्छु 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 भनेर अगाडि।